यहाँहरूको कर्तव्य छँदैछ हैन।
अनि मलाई बाढी पहिरो हुरी बतास जेसुकै आए पनि फरक पर्दैन। अलिकति पैसा उ गरिरहेको छु भने, अभिव्यक्त गरिरहेको छु भने म कृषिसित त्यत्तिको भएको मान्छे होइन। मलाई दुईवटा चिजको ज्ञान छैन। एउटा म रुख अभियानमा पर्यटनको अभियान जाँदाखेरि उहाँ चाहिँ WWF चाहिँ उहाँ चाहिँ गैँडा बचाउँ संरक्षण भुवनेश्वरमा भेट हुँदाखेरि उहाँसित ठ्याक्कै चाहिँ वेभलेन्थ मिल्यो। मिलिसकेपछि हामी एउटा अभियानमा लाग्दा लाग्दै गएका थियौँ, त्यहीँ पनि भेट भएको थियो। अनि त्यही पछि चाहिँ हामीले यसलाई होइन, यसलाई कृषि किन भएन, उत्पादन किन भएन, उत्पादनको त किन राख्यो त बाउले भन्दा केही कारणले राख्यो होला, सिद्धियो त। त्यस कारण के त भन्दा यहाँ यस्ता विविध छन् होइन। भोलि राष्ट्रिय सभामा पनि आउँदाखेरि कम्तीमा त्यसलाई एउटा।
अघि भर्खरै सचिवज्यूले भन्नुभयो, वास्तवमा मैले त यो सोचेकै थिएन, यो यति गहकिलो यति सफल गर्छौँ, त्यसैमा हामी केन्द्रित छौँ र नीतिगत रूपमा मैले फेरि पनि अनुरोध गर्ने।
हेर्ने हो भने कुनै पनि अवस्थामा छैन। अहिले हामी जनसाङ्ख्यिक लाभको।
श्रम नै सबैभन्दा चाहिँ श्रेष्ठ चाहिँ चिज हो यो संसारको भनेर हामीले भनेका छौँ। हाम्रो श्रम शक्ति जति अब अहिले भर्खर भन्नुभयो दिनमा हजारौँ श्रम शक्तिहरू बाहिर गइरहेकै छन् र हामी करिकै त्यो रेमिटेन्समा चाहिँ हामी रमाइराखेकै छौँ। फेरि अर्कोतिरबाट हेर्दा यो सबै चिजबाट हेर्दाखेरि अहिले यो सुरुवात जो तिलकजीहरूले गर्यो, हुन त विभिन्न ठाउँमा विभिन्न स्केलमा हाम्रो ठाउँमा भइराखेकै पनि सुनिन्छ हामीले, तर पनि यहाँ जुन स्केलबाट अगाडि बढाउन कोसिस गर्नुभएको छ, अगाडि बढिरहेको छ, अब यो आफैमा असाध्यै सराहनीय र आफैमा यो देशको निम्ति एउटा महत्त्वपूर्ण विषय बन्न सक्छ भोलिका दिनमा भन्ने मलाई लाग्छ।
त्यो होइन, त्यो पार्किङलाई उतापट्टि एकापट्टि राखिदिनु। सामान्य भित्र छ। अनि उसलाई त्यो पार्किङ एकापट्टि राखिदिएको छ भन्नु त। एकापट्टिमा पार्किङ गरेर राखिदिनु।
त्यसको निम्ति त्यो सफलता प्राप्त गर्न सक्नुहोस् तपाईँहरू भन्ने मेरो शुभकामना पनि चाहन्छु। अब हामीसँग स्रोतको हिसाबले, साधनको हिसाबले, श्रमको हिसाबले हामीसँग प्रचुर छ भन्ने कुरा पनि देखिसक्यो। जमिन बाँझो भएको छ त्यो पनि हामीलाई थाहा पाइसकेका छौँ होइन। अब कृषि मन्त्रालय अन्तर्गत अब सचिवज्यूलाई त धेरै चिजहरू यसको बारेमा थाहा नै छ। र दिन प्रतिदिन चाहिँ बाँझो हुँदै जाने, हामी चाहिँ हाम्रा यी खालका चाहिँ उत्पादनहरूलाई चाहिँ अन्य चाहिँ खालका जो चाहिँ स्वास्थ्यमा हानिकारक छन्, स्वास्थ्यको निम्ति राम्रो छैन भन्छौँ र त्यसैले हामीलाई विस्थापित गरिराखेकै छौँ। यहाँ सचिवजीले भन्नुभयो त्यो मठबाट चाहिँ कसरी पत्याउँदैन फेरि उहाँले भन्यो, सचिवले बाहिर खाँदैन, केही नै खाँदैन, म घरै खाएर आउँछु भन्ने हुन्छ नि। अनि कुनले पत्याइदिने यहाँ यो कुरो? बाहिरै चाहिँ मान्छे चाहिँ तल्लीन छ, बाहिरै खाना चाहिँ छ, घरमा पाकेको खाना छोडेर चाहिँ हाम्रा केटाकेटी हाम्रा युवाहरू त्यो खालको छ, कसले पत्याइदिने होइन भन्नुहोस् त। यो खालको स्थिति छ। म आफूले भन्नुहुन्छ भने म सिंहदरबारमा छु, मेरो भाइहरू त्यहाँ हुनुहुन्छ, मैले त्यो चाहिँ क्यान्टिनबाट ल्याएर खाने भने कालो चिया हो। अहिले कहिले कहिले चाहिँ साह्रो त्यहाँ खानै नखाइकन गएको भए चाहिँ त्यो फलफुल अलिकति ताजा ल्याएको भने खाने छौँ हामी यस्ता पनि केही मान्छेहरू, त्यो चाहिँ तर पत्याइदिन नि होइन। अब बाहिर बाहिर गएको बेला त होटलमा खान पर्ने स्थिति, बाहिरै बसेको बेला त एउटा स्थिति हुन्छ। तर पनि मैले यहाँ के भन्न खोजेको भने हामीले जे गर्नुपर्ने थियो, जे गर्नुपर्छ भनेर भनिराखेका हुन्छौँ, तर त्यो भइरहेको हुँदैन। त्यो सरकारी तौरबाट होस् या हाम्रो दैनिक जीवनबाटै होस्। जस्तो अब चाहिँ अहिले सरकारले कृषिमा चाहिँ हामीले अनुदान पनि दिएका छौँ भन्ने कुरो त आइरहेको छ, दिने कुरा पनि भएकै छ, दिएकै हो। तर चाहिँ उत्पादनको निम्ति पनि हामीले त्यो खालको वातावरण सिर्जना गरेर किसानहरूलाई चाहिँ उचित मूल्यमा चाहिँ बिउ बिजनको कुरा पनि हामीले बोलिरहेका छौँ, मलको पनि कुरा गरिरहेका छौँ। तर चाहिँ फेरि पर्याप्त मात्रामा हामीले भएको छैन। अब उहाँहरूसँग अलिकति गुनासै गर्ने हो भने, पुरै गर्ने हो भने उहाँहरूलाई फेरि यही चाहिँ सञ्चालन गर्नको निम्ति कैयौँ अप्ठ्याराहरू यहाँ फेरि झेलिरहेका छौँ। यति राम्रो काम गर्नुभएको छ भनेर प्रशंसा नै हामी गरिरहेका छौँ, तर त्यसको निम्ति गरिदिनु पर्ने हाम्रो ठाउँबाट सामान्य भूमिकामा पनि हामी कन्जुसाइ गरिरहेका हुन्छौँ। यही त हो स्थिति होइन र। यो चिजलाई हामीले कसरी पहिलो कुरा हाम्रो चेतनामा कसरी रूपान्तरण ल्याउने भन्ने क्वेसन हो। मैले यो सबै भन्न खोजेको, हामीले जे भनिरहेका छौँ प्र्याक्टिकल्ली के हामी त्यही चेतनामा छौँ त? हामीलाई त्यही विचारले त्यही सोचले चाहिँ गाइड गरेको छ कि गाइड गर्ने विषय अर्कै छ, भन्ने विषय हाम्रो अर्कै हुन्छ। त्यसैले यो दुईटा बिचको अन्तर्विरोध हो भन्ने म देख्छु क्या। विदेश जान हुन्न हामी युवाहरूले भन्छौँ, पाएको यदि थोरै अपर्च्युनिटी कुनै देशमा जाने त्यस्तो पाइयो भने दौडा दौड गरेर पासपोर्ट बनाएर के के गरेर हुन्छ, भिसा लाएर दौडन फेरि गइहाल्छौँ होइन र भन्नुहोस् त। त्यसको अर्थ के हो त भन्दा हाम्रो भनाइ र गराइको बिचको अन्तर्विरोध हामी नेपालीहरूको बिचमा अलि यो तीव्रता बढेर गएको हो कि भन्ने यो एउटा फिलिङ हुन्छ मलाई। अर्कोतिर हेर्दा जस्तो हामीले भन्ने गर्छौँ नि, मान्छेको ज्ञान कहाँबाट पैदा हुन्छ भन्दा त हामी त कैयौँ वैज्ञानिकहरू धेरै अन्तको कुरा गर्नुपर्ने। एउटै त्यो रेल कसरी चाहिँ आविष्कार भयो भन्दा एउटा मान्छेले भात पकाउन थालेको थियो, भाँडो छोपेको थियो, त्यो चाहिँ छोप्नु त्यो बिर्को उफ्रियो। ओहो, बाफले पनि यो हुँदो रहेछ भनेपछि बिस्तारै चाहिँ गर्दै गर्दै गएपछि भने ज्ञान, त्यसको ज्ञान कहाँबाट आयो त भन्दा त्यो वस्तुबाट आयो नि त। त्यो भात पकायो, देख्यो, उफ्रियो भाँडो, नत्र उसलाई त्यो चेतनै आउँथेन नि। भने जस्तै हामीले हाम्रो यो समाजमा जुन खालको वस्तुको विकास र आयात गरिरहेका छौँ, त्यसले गर्दा हामी हाम्रा छोराछोरी, हाम्रो अझ त त्यो सानो बच्चा चाहिँ मोबाइल नदेखाइकन भात खाँदैन भन्छौँ हामी। हामी पहिले बाबुलाई हेर त्यो राम्रो खाऊ भनेर हामी आफैले त्यो वस्तु दिइरहेका छौँ बच्चालाई, अनि उसको चेतना त त्यहीँबाट विकास हुँदै जान्छ, ऊ मोबाइल नभई नहुने भयो। यही हो सबै चिज। र पहिलो कुरा हाम्रो चेतनालाई यहाँको वस्तुस्थिति अनुसार विकास गर्नको निम्ति हामीले त्यो वातावरण सिर्जना गर्नु जरुरी छ भन्ने लाग्छ। सुरुवात जुन बिन्दुबाट भएको छ यसलाई चाहिँ मैले धेरै सकारात्मक ढङ्गले देखेँ र बुझेँ मैले। यतातिर तपाईँहरू लाग्नुहोस् भन्ने मेरो हो। अब यहाँ धेरै चाहिँ कुराहरू आएका छन्। अब म पदीय हिसाब किताबले राष्ट्रिय सभाको अध्यक्ष छु, कानुन निर्माण गर्ने ठाउँमा छु होइन र। त्यो कानुन फेरि के हुँदो रहेछ भनेदेखि अब आउने स्रोत चाहिँ अर्कै छन्, त्यो स्रोत अहिले कहाँ कहाँ आउँछ आइहाल्छ नि, त्यो त आफ्नो आफ्नो स्रोत छ नि।
तलबाट।
अब सचिवज्यूलाई थाहा छ त मैलाई थाहा छ अलिअलि, अरू कतिपय त्यहाँ मन्त्रालयतिर भौतारिनेहरूलाई पनि अलिअलि थाहा हुनुपर्छ क्या, हो होइन भन्नुहोस् त।
हामीले केही चिज मिलाउन जरुरी छ, हामी कोसिसमा छौँ, हामी अगाडि बढ्दैछौँ। देशले त एकपछि अर्को त आफूलाई सुधारको दिशातिर अगाडि त बढेकै छ त। अहिले देश त हिजोको ठाउँमा त छैन नि त। अहिले प्रशासनिक हिसाबले होस्, कानुनी हिसाब किताबले होस्, अरू कहीँ व्यवस्थापकीय हिसाबले होस्, देश त अगाडि बढ्न त जमर्को गरिरहेको छ, कोसिस गरिरहेको छ। तर कहीँ न कहीँ कर नपाए जस्तो क्या, भारी बोक्दाखेरि चाहिँ बल्ल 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 उठ्यो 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 जस्तो हुन्छ, थचक्क परिन्छ नि कहिले कहिले होइन। हामी त अब किसानकै चाहिँ धानै बोकेका, भारी नै बोकेका, दाउरै बोकेका मान्छे हो। कहिले कहिले एक्लै हुँदाखेरि भारी बल्ल बल्ल तान्यो तान्यो, ल उठ्यो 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 हुन्छ, थचक्कै परिन्छ। त्यस्तै त्यस्तै हुन्छ कहिले कहिले हाम्रो यहाँ। अब त देश गयो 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 भन्ने हुन्छ होइन। 72 सालमा संविधान बन्यो, संविधान निर्माण गऱ्यौँ, अब ऐन कानुन बनाउने 1-1.5 वर्षभित्र सतासुल्ल गर्छौँ हामी भनेर भनियो। अहिलेसम्म हामीले भने जस्तो कानुन बनाउनै सकेका छैनौँ, त्यो ठाउँ पुग्नै सकेनौँ नि हामी होइन। म आफै चाहिँ म त्यो सभा सञ्चालन गर्ने बेला बिजनेस नभएर चुप लाएर बस्नु छैन, बिजनेस विधेयक आउँदैनन्, कानुन बनाउने कुरा प्रशस्त छन्, तर पनि आइपुगिरहेको छैन। कहीँ न कहीँ हामी अल्मलिया छौँ भनौँ क्या, कुनै व्यक्ति विशेषको कुनै उसको दोषभन्दा पनि हामी त्यहाँ छौँ, तैपनि हामी जमर्को गर्दैछौँ। यो बिचमा तपाईँहरूलाई चाहिने यो प्रक्रिया पद्धति सिस्टमको हिसाबले अगाडि बढ्नु जरुरी छ। अस्ति म त्यो आइपिओको उसमा चाहिँ स्विजरल्यान्ड गएँ। स्विजरल्यान्ड जाँदाखेरि अब त्यहाँ नेपालीहरूसँग भेटघाट हुन्छ, यताउता हुन्छ, के के हुन्छ भनेर मैले लोकल चाहिँ त्यो यहाँ छ नि, त्यो मैले यहाँ देखिनँ आज चाहिँ। यहाँ चाहिँ स्टलमा होइन, कफी, ललितपुरको कफी, उहाँहरूसँग भेट भएको थियो। मैले त्यहाँ त 5-7 प्रकार कफी लिएर गएँ होइन। अनि त्यो नेपाली टाई हुन्छ नि, टाई ढाकाको, त्यो चाहिँ केही पिस लिएर गएँ। अनि त्यहाँको हाम्रो राजदूतसँग कुराकानी भयो। कुराकानी भएपछि हेर्नुहोस् त यो कफी छ हाम्रो नेपालको, यस्तो छ यस्तो छ भनेर दिएको। उहाँले के भन्नुभयो भने एकैचोटि, यो म त खान्न हजुर, यो डिसेम्बरमा एउटा चाहिँ अर्ग्यानिकको चाहिँ मेला लाग्दैछ, त्यो मेलामा म लगेर दिन्छु र त्यहाँ चाहिँ प्रदर्शनमा राख्छु, यही दुई पोकै भए पनि भन्नुभयो क्या। उहाँ पनि यी खालका एउटा चाहिँ अर्ग्यानिक हिसाब किताबले विभिन्न देशमा यो खालका जटिलता र समस्याहरूको हो भन्ने भयो भने त त्यहाँ प्रदर्शनी गर्नै पर्ने खालको नि। त्यसले गर्दा हामीले यसलाई बजार बाहिर पनि बजारतिर लैजाने कुरा एउटा कुरा। अब यहीँ यसको चाहिँ अलि अलिअलि बिस्तारै त मान्छेलाई बनेको छ। अब पहिला ढिँडो गरिबले खाने, अहिले चाहिँ ढिँडो खोज्दै हिँड्छौँ हामी, राम्रो राम्रो करोडका गाडी चढेर हिँड्ने मान्छेहरू बाटोमा हाइवेमा जाँदा कहाँ ढिँडो पाइन्छ फापरको र चाहिँ कोदाको भनेर खोज्नु थाल्यो भने त अलिअलि त होइन। चेतना त अलिकति यता उता आएको, तर त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ हामी ध्यान दियौँ भन्ने चाहन्छ। त्यो व्यवस्थित गर्नको निम्ति म अलिकति मेरो दिमागमा केही त अहिले आइरहेको छ, म यहाँ अहिले कुरा गर्दिनँ। म तिलकजीहरूको त्यो मेन साथीहरूसँग बसेर मैले केही चाहिँ थोरै सोच या एउटा आइडिया बोक आउनु खोजेको त तपाईँहरूसँग म सल्लाह नगरिकन म अगाडि बढ्ने कुरा भएन। म आफ्नो ठाउँबाट केही गर्न सक्छु कि केही त्यस्तो खालको भन्ने चाहिँ मलाई चाहिँ आएको छ।